दुई तीनवटा टुक्रा भन्नुभएछ, किन?
टुक्रा विचार हो होइन। कुनै पनि पार्टी यस्तो हुँदैन कि ऊ टुक्रेर जाँदैन। कुनै पनि पार्टी इतिहासमा हेर्नुहोस्, काङ्ग्रेस फुटेर 7वटा भएको थियो, एमाले 18वटासम्म भएको थियो, माओवादी अहिले कतिवटा छ, 9वटामा छ होइन। भनेपछि एउटा विचार हो, विचारमा चाहिँ अडान हुन्छ, अडानमा रहने जति एक ठाउँमा रहन्छ होइन, त्यो फुटेर जान्छ, गुटबन्दी गर्छ, ऊ फुटेर जाने हो।
अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ धेरै जस्तो अराजक भयो भनेर धेरैले टिका टिप्पणी गरेका छन्, तपाईँहरूको शैली पनि त्यो देखिएको छ। दसैँ मान्नु हुँदैन भनेर दसैँको बेला पनि प्रायः विरोध गर्नुहुन्छ, किन?
कुरा यस्तो छ, अराजक भन्ने शब्द चाहिँ कस्तो छ भन्दाखेरि एउटा बच्चा छ नि, बालक, बालकले भोकाएपछि के गर्छ, ऊ दुध माग्नु त ऊ त जान्दैन होइन, ऊ रुन्छ। अब रुनेलाई चाहिँ अराजक भन्ने हो पत्रकारको शैलीमा, तपाईँको शैलीमा होइन।
अनि तपाईँहरू किन?
हामी सुन्नुहोस्, हामी यतिखेर रुने कराउनेमा छौँ होइन। जसलाई पीडा पर्छ उसले ठुलो स्वर त गर्छ। मुकुम्लु काण्ड अहिले घटिरहेछ, आज हामी तैनात यहाँ चाहिँ उभिराखेका छौँ, यो काण्डले तपाईँ हाम्रो पनि भेट भयो होइन। अब यो हामीले हाम्रो अधिकार माग्दाखेरि अराजक भयो कि हामीले हाम्रो अधिकार मागिरहेका छौँ?
अब त्यहाँ ताप्लेजुङका अमिर मादेनले त भनेको छ, हामीले प्रश्न गरेका छौँ, केबल कार एनिहो बन्छ, केबल कार बन्यो भने प्रदेशलाई फाइदा हुन्छ, स्थानीय सरकारलाई फाइदा हुन्छ, ताप्लेजुङ कायापलट हुन्छ भनिराख्नु भएको छ। तपाईँले विरोध गरिराख्नु भएको छ, किन?
गद्दारहरूले जे पनि भन्छ, त्यो
जनताले चुनेको जनप्रतिनिधिलाई गद्दार भन्न मिल्छ?
एउटा गद्दार हो होइन। जुन अवैधानिक सरकार छ, अवैधानिक सरकार, यतिखेरको अवैधानिक सरकार ज्यानमाराको सरकारले देश चलाइराखेको छ। अब उसले पालेको पाल्तु कुकुरले त जे पनि भन्छ नि, भतुवा लागेपछि एकछिन, अरे भतुवा लागेको भन्नु मिल्छ,
जनप्रतिनिधिलाई कुकुर भन्न मिल्छ? भतुवा भन्न कसरी मिल्यो?
ऊ भतुवा कसरी जनप्रतिनिधि भए त सबैले चाहेको कुरालाई त उसले चाहिँ समाधान गर्नु पर्थ्यो नि त, हो कि होइन भन्दा ऊ एउटा मेयर भयो भन्दैमा सर्वाधिक अधिकार त उसको हातमा छैन होला नि त।
जनप्रतिनिधि हो, मेयर हुन् ताप्लेजुङका।
यहाँको 80% अहिन्दू मूलवासीहरू छ, मूलवासीहरूको अधिकारलाई समेट्नु सक्यो त?
तर
तपाईँ एकछिन एकछिन, तपाईँको र मेरो विचारलाई समेट्नु सक्यो कि सकेन? सबैको विचारलाई समेट्नु सक्ने राजनीतिज्ञ नेता हुनु पर्यो होइन, उसलाई सम्मान गर्ने होइन भने ऊ एउटा पाल्तु कुकुर राज्यले पालेको भतुवा हो के।
इन्द्र केतेमले त भनेछ ताप्लेजुङ जिल्लादेखि बाहिरका मान्छेले बोल्नु आवश्यकता छैन, यो चाहिँ हाम्रो हो भनिरहेको छ। के भन्न चाहनुहुन्छ यस विषयमा?
देश कसको हो? देश कसको हो?
इन्द्र केतेमले त भनेछ यो हाम्रो जिल्ला हो, हाम्रो सम्पत्ति हो भनेको छ।
उसको देश हो, उसको पकेटको सम्पत्ति हो।
उनले त्यही भनिरहेको छन् एक अन्तर्वार्ता।
मुकुमलुङ उसको पकेटको सम्पत्ति हो। त्यही भएर मैले भतुवा हो, पाल्तु कुकुर हो, राज्यले पालेको एउटा चाहिँ
इन्द्र केतेम त निर्माण व्यवसाय हो, कसरी कुकुर भयो, कसरी पाल्यो?
निर्माण व्यवसाय, एउटा व्यापारिक एउटा चाहिँ नि आस्थाको केन्द्रलाई, एउटा धार्मिक स्थललाई व्यापारिक केन्द्र बनाउन पाइन्छ? इन्डिजिनियसको अन्तर्राष्ट्रिय कानुनमा के छ होइन? हामीले मान्नु पाउने धर्म त हामीले स्वतन्त्र मान्नु पाउनु पर्यो नि त होइन। राज्य ठिक छ, एकल नस्लवादीहरूले राज्य चलाएको होला, त्यो ठिक छ, हामी मान्छौँ होइन। तर त्यो राज्य चाहिँ, राज्यले चाहिँ नरसंहार गर्छ तपाईँ हामीलाई भने हामी त्यो त मान्दैनौँ होइन।
अब ताप्लेजुङ
हामी मर्न र मार्न तयार छौँ, तर हाम्रो अधिकार, हाम्रो अस्तित्व, भाषा, लिपि, संस्कार, संस्कृति मेटिन्छ, हाम्रो इतिहास मेटिन्छ, नामेट गरिन्छ। जसरी राणाकालबाट मेट्दै मेट्दै आए, जसरी 1495बाट यताबाट मेट्दै मेट्दै आए होइन, यताबाट हत्या गर्दै गर्दै आए।
एउटा
अब त्यही कुरालाई अहिले पनि 21औँ शताब्दीमा पनि तपाईँ हामी सहने हो, सहरै बस्ने हो, हामी पशुकै दर्जामा बस्ने हो भने चाहिँ अलग कुरा हो, होइन भने अब तपाईँ हाम्रो सबै इन्डिजिनियसहरूको चाहिँ एकता हुँदैछ। यो एकतामा हामीहरू अडिएर अगाडि बढिराखेका छौँ। अब यो एउटा पाल्तु कुकुरले जे भन्यो भने त्यतितिर नलागौँ। हाम्रो अधिकार के हो, हाम्रो अस्तित्व के हो, हाम्रो संस्कार के हो? एउटा मान्छे संस्कारविहीन भयो भने ऊ पशु हो क्या, पशु सरह हुन्छ। एउटा मान्छेले मेरो इतिहास मैले बुझिनँ, मेरो संस्कार मैले बुझिनँ भने म मानव भएँ त? म मानवै रहिनँ नि त। म त एउटा संस्कार, संस्कृति, रीतिरिवाज विहीनको मान्छे होइन, एउटा पाल्तु कुकुर जस्तै भए। यता हड्डी फाल्छ उता भाग्यो, उता गयो, उता हड्डी फाल्छ, यता काङ्ग्रेसले हड्डी फाल्छ काङ्ग्रेसतिर गयो, एमाले हड्डी फाल्छ एमालेतिर गयो। अहिले भएको कुरा त्यही हो नि त।
अब भन्नुहोस्, अब तपाईँ एउटा युवा,
अहिले भएको कुरा के हो, त्यही हो नि त। एउटा चन्द्र ढकालको लागि सारा इन्डिजिनियसहरू लाग्नु परेको छ, हो कि होइन? मानव अधिकार खोइ? एउटा इन्डिजिनियसहरूको चाहिँ छातीमा टाकी टाकी गोली हान्छ। के को लागि गोली हान्यो? चोरेर गोली हानेको हो, गुन्डागर्दी गरेर गोली हानेको हो? के को लागि गोली हान्यो भन्दाखेरि अधिकार माग्दाको लागि गोली हान्यो। गोली खानु पर्यो, गोली खानुको लागि जन्मेका रहेछौँ होइन त? हाम्रो चाहिँ राणा शासनदेखि यता त हामीले गोली हानिरहेको छ नि त, चरा मुसा मारे जस्तै मारिरहेको छ नि त। एउटा पशु सरह जात जातिमा चाहिँ विभाजन गरेर चाहिँ राज्य सत्ता उनीहरूले हडपिरहेको छ। त्यही भएको कारणले गर्दा हामी पनि उस्तो छौँ। किन उस्तो छौँ भन्दाखेरि हामीले उनीहरूलाई मालिक बनाइरहेको छौँ है। जब चुनाव आउँछ दुई चोक्टा मासु र चाहिँ रक्सीमा भुलेर 2000 पैसामा भुलेर चाहिँ भोट उनीहरूलाई लगाउँछौँ होइन। उनीहरूलाई भोट लगाएपछि त उनीहरूले चाहेको जस्तो हो त्यस्तै गर्ने हो, हाम्रो अधिकार उनीहरूले नै खोज्ने हो।
तपाईँहरूलाई त आरोप पनि आइरहेको छ नि सर, तपाईँहरू त
त्यही भएको कारणले सुन्नुहोस्, त्यही भएको कारणले गर्दा अब इन्डिजिनियसहरू सचेत हुनु पर्यो। मुकुमलुङ सिर्फ चाहिँ लिम्बूको मात्रै होइन, होइन, त्यो राईको मात्रै होइन, त्यो सारा इन्डिजिनियसहरूको हो, हो कि नि त। इभन त्यो चाहिँ हिन्दूहरूको पनि हो, हिन्दूहरू पनि त्यहाँ जान्छन्, पूजा गर्छन्, पूजाआजा गर्छन् होइन, उनीहरूको पनि हो। त्यही भएको कारणले गर्दा तपाईँ हामी सबै जो तपाईँ हाम्रो समग्रमा तपाईँ हाम्रो सबैको हो, समेट्नुपर्छ।
यो सबैको तपाईँले भनेकै भाषामा एकछिन है, समग्रमा सबैको,
तपाईँ हामी सबैले, चाहे यहाँ हिन्दू होस् अहिन्दू होस्, सबैले समेट्नुपर्ने अभिभार अब तपाईँ हाम्रो हातमा छ।
त्यही त सबैको समग्र हो। तपाईँको भनाइ एकदम न्यायोचित छ, सुन्दर छ। यसैको पेरिफेरीमा यही सिद्धान्तलाई आधार मानेरै पाथीभर भनेर बनाइएको हो भनेर त्यहाँको मेयरले, त्यहाँको
पातीभरा होइन, मुकुमलुङ हो, मुकुमलुङ भनेर चाहिँ समान गरौँ।
चाहिँ के छ भने त्यहाँको फुलिङ नगरपालिकाको नगर प्रमुखले भनेको छ
नगर प्रमुख नभनौँ न, त्यो त एउटा भतुवा हो, पाल्तु कुकुर, राज्यले पालेको पाल्तु कुकुर हो त्यो।
होइन। वैधानिक त उहाँ मेयर नै हो नि त।
त्यो मेयर नभनौँ, मेयर हुनको लायकको मान्छे होइन ऊ चाहिँ एउटा इन्डिजिनियसहरूको विरुद्धमा लागेको वंशगद्दार हो भनौँ के।
आज के छ फुलिङ होइन, तपाईँले ठिक छ यो, तर उहाँ राज्यले संविधानले व्यवस्था गरेको र जनताले निर्वाचित गरेको व्यक्ति हो नि त उहाँ
तपाईँले त्यसरी सम्मान गर्नुहोस् क्या उहाँलाई, राज्यले पालेको वंशगद्दार हो। निर्वाचन त्यो जनताले कति कति लाख जनताले निर्वाचन गर्यो भन्नुहोस् त?
होइन। त्यो एउटा
80% छौँ, 80% भनेको कति लाख हो भन्नुहोस् त? 1 करोड छैन, 1 करोड 36 लाख रुपियाँ 36 लाख इन्डिजिनियसहरू छ, त्यति सबैले भोट दिएको हो।
ल भन्नुहोस्, जस्तो मान्छेले अहिले 3 करोड त्यही त 3 करोड नेपालीले पाथीभर सुन्नु है,
त्यतिले त मान्छ नि त मुकुमलुङलाई त। 1 करोड 36 लाखले मुकुमलुङलाई मान्छौँ हामी। अनि त्यहाँ चाहिँ 20-25 हजारले भोट 20-25 हजार जनाले भोट दिएर जितेको मान्छेलाई सबैले समानै गर्नु भन्ने छ र?
जस्तो पाथीभर होइन त अब विधिको शासनमा त मान्नु पर्यो।
लोकतन्त्र हो सर, लोकतन्त्र हो।
विधि
यहाँ चाहिँ विरोध गर्नु पनि पाइन्छ होइन, समर्थन पनि गर्नु पाइन्छ। लोकतन्त्र त्यसैको लागि आएको हो।
विरोध गर्ने तर बोल्न पाइन्छ भन्दैमा अराजकता त मचाउनु भएन नि त।
यहाँ बोल्नु पनि पाइन्छ होइन। अराजकता, अब तपाईँ अराजकता सम्झिनुहुन्छ भने त्यो फाल्टै कुरा हो।
विधिको शासनमा
तर मैले के भन्दैछु, विधिक शासन सुन्नुहोस्, विधिको शासन मलाई नसिकाउनुहोस्। त्यही भएर चाहिँ एमएनएलडीलाई अराजक भनेको होला।
संविधानको सुन्नु न, संविधानको
हामीले हाम्रो मुद्दालाई स्थापित गर्न लागि हरेक हरेक कुरामा चाहिँ
होइन। अब एमएनओलाई त अहिले अराजकै भनेको छ, किनभने एमएनओले के भन्छ अरे भने छेत्री बाहुनलाई खेद्नुपर्छ, तातो रगत चाहिँ नि काटिन्छ, के अरे भन्ने खुकुरीले काटिन्छ अनि तातो रगत चाटिन्छ भन्दै तपाईँहरूले पहिला पहिला नारा पनि लाएर हिँड्नुभयो अरे एमएनओले
त्यो भने त्यो चाहिँ तपाईँले कहाँ छ त्यो भिडियो क्लिप तपाईँले ल्याएर यहाँ पनि प्रसारण गर्नु होला एउटा कुरा होइन। अरू व्यक्तिले कसैले भने होला त्यो अलग, एकछिन एकछिन म पहिले बोल्नु त दिनुहोस् होइन।
होइन।
एउटा कसै व्यक्तिले भनेको कुरा भन्यो होला त्यो अलग कुरा, तर जति पनि इन्डिजिनियसको मुद्दा लिएर हिँडेको एमएनएडिजीको चाहना चाहिँ के भन्दाखेरि समान हक अधिकार, समान अस्तित्व, समान भाषा, संस्कार, संस्कृति, लिपि सबैको बच्नुपर्छ होइन। सबैले समान अधिकार पाउनुपर्छ, सबैको मानव अधिकार हनन हुनु हुँदैन। यसरी जसरी मुकुमलुङमा होइन, मुकुमलुङमा चाहिँ तिनजनालाई चाहिँ टाकी टाकी गोली हान्यो नि त, छातीमा टाकी टाकी गोली हान्यो नि त होइन। यसरी हान्नु पाइँदैन। खोइ मानव अधिकार खोइ?
त्यस्तो उहाँहरूको त आरोप छ पहिला पहिला प्रहरीमाथि
अनि इन्डिजिनियसको हक अधिकार, एकछिन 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 न एकछिन सुन्नुहोस्, इन्डिजिनियसहरूको हक अधिकारको लागि लड्दाखेरि बोल्दाखेरि अराजक हुन्छ होइन। सबैलाई समान अधिकार दिनुपर्छ भन्नु त बाहुनलाई भाग भन्नु होइन नि त होइन। सबैले मिलेर बस्नुपर्छ, तर बहुसङ्ख्यकको राज्य हुनुपर्छ। बहुसङ्ख्यकको एकछिन एकछिन बहुसङ्ख्यक संस्था एकछिन एकछिन सुन्नु, बहुसङ्ख्यक एकदम डाक्टर गोपाल गुरुङ संस्थापक अध्यक्ष प्रेसिडेन्ट होइन।
तपाईँहरूको यो संस्थापक गोपाल गुरुङ होइन, एकछिन प्रश्न अब यो सवाल जवाब दोहोरो भएन भने त फेरि दर्शक मजाक नआउला, दर्शकले अनि नबुझ्ला होइन। अब फेरि एकतर्फी लेक्चर मात्रै आयो भने त फेरि प्रश्न उत्तर भएन होला नि त सर होइन।
ल ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
त्यो भएर जस्तो डाक्टर गुरुङले नै के भन्नुभएको छ भने भानुचोकको उहाँले तपाईँहरूको महाधिवेशनमा म स्वयं त्यहाँ होइन एटेन्ड भएको, उहाँले के भन्नुभएको छ भने छेत्री बाहुन चाहिँ लुटेरा हो, छेत्री बाहुन चोर हो, छेत्री बाहुन फटा हो, भतुवा हो भनेर भने।
त्यो त एकदम सही कुरा। तपाईँलाई थाहा छ माओवादीको मुद्दा जब चर्किँदै थियो, यता सुन्नु, यता वीरे चोर देश छोड, वीरे चोर देश छोड मुद्दा सुन्नुभयो कतै?
र यो लुच्चा हो।
राजालाई लखेटिन्छ भन्ने तपाईँले मुद्दा सुन्नुभयो?
अब यो त
अहिले ज्ञाने कहाँ छ? लखेटिएको छ, इन्डियामा छ हो? छैन नि त, उता एउटा देशको नागरिक हो। त नस्लवादीहरूले सुन्नुहोस्, नस्लवादीहरूले राज्य सञ्चालन यतिखेर गरी
तपाईँहरूसँग के, तपाईँहरूको कुरा र नारा चाहिँ एकदम ठुल्ठुलो भयो कि, तर तपाईँहरू परिवर्तनको लागि र युद्ध छेड्ने बेला तपाईँहरूको एकता छैन। तपाईँहरू एमएनओ अहिले कति चाहिँ डिभिजनमा डिभाइड हुनुभएको छ, एकता हुनु पऱ्यो।
एकता किन छैन? यता सुन्नु, एकता किन छैन? एकता नभए यत्रोजना चाहिँ, यत्रोजना मास चाहिँ यहाँ उपस्थिति हुन्थ्यो।
अनि तपाईँहरूको जनसङ्ख्याको आधारमा
सुन्नुहोस्, एकता कतिखेर हुन्छ? एकता भनेको जब चाहिँ मुद्दाले मूर्त रूप लिन्छ, जुनै पनि मुद्दाले मूर्त रूप लिन्छ। एउटा बच्चा सुन्नुहोस्, एउटा बच्चा जन्मिँदै जवान हुन्छ? काङ्ग्रेसले कति साल लड्यो, एमाले कति साल लड्यो, माओवादीले कति साल लड्यो, होइन? त्यो सुन्नुहोस्, त्यही भएको कारणले गर्दा यो मुद्दा बिस्तारै झागिँदैछ।
होइन, तपाईँहरू अब के छ भने
सुन्नुहोस्, बिस्तारै मुद्दा झागिँदैछ। यो मुद्दाले तपाईँको अधिकार लुट्ने होइन, तपाईँलाई पनि समान अधिकार दिने हो, मलाई पनि समान अधिकार दिने हो, समान हक अधिकार चाहिँ स्थापना गर्ने हो।
पृथ्वीनारायण शाहको पालादेखि
त्यही भएको कारणले गर्दा यो मुद्दाले जबसम्म यो मुद्दा जवान हुँदैन नि, सबै एकता हुँदैन के। जब यो मुद्दा जवान हुन्छ तब मात्रै तपाईँ हामी सबै एकता हुन्छौँ, एउटा विचारमा आउँछौँ, होइन, एउटा धारामा आउँछौँ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। हाम्रो संस्कार संस्कृति रीतिरिवाजको लागि यसरी आन्दोलन गरिरहनु पर्दैन साथी, यसरी तपाईँहरूले पनि क्यामेरा लिएर कुदी हिँड्नु पर्दैन।
अब सुन्नु होइन, जनतालाई प्रश्न गरौँ, हामी प्रश्न छौँ, हामी तपाईँले भनेको कुरामा हामी प्रश्न छौँ र कन्भिन्स छौँ, तर जनतालाई कन्भिन्स गर्न सक्नु भएन, किनभने ग्राउन्ड
त्यतिखेर हामी सबै समान हक अधिकार भाषा संस्कार लिपिको चाहिँ हामी मालिक हुन्छौँ, बुझ्नु भएन? त्यही हामी अब यो कुरा जनतासम्म जाला नि त। सुन्नुहोस्, ग्राउन्ड लेभलसम्म जानको लागि सुन्नुहोस्, यहाँ एउटा सुन्नुहोस्, ग्राउन्ड लेभलसम्म जानको लागि सबैभन्दा ठुलो कुरा के को हुन्छ?
लेभलको पब्लिकलाई तपाईँले कन्भिन्स गर्न सक्नु पहिचान जस्तो अब तपाईँले एमएनओ,
सञ्चारको हुन्छ। तपाईँहरूले सञ्चारको काम गरिराख्नु भएको छ। आज मलाई यहाँ चाहिँ मलाई दुई शब्द बोल्न दिनुभयो, यो नि सबैभन्दा ठुलो कुरा जनता समक्ष अब पुग्दैछ। अब राज्य मिडिया राज्यको हातमा छ, होइन? प्रहरी प्रशासन कार्यपालिका न्यायपालिका व्यवस्थापिका कसको हातमा छ? कसको हातमा छ? एकल नक्सलवादीहरूको हातमा छ। उनीहरूले हाम्रो कुरालाई कहिले पनि अगाडि बढ्न दिँदैन।
अब यस्तो एउटा कुरा तपाईँले बुझाइदिनुहोस्, यो
त्यही भएको कारणले गर्दा हाम्रो मुद्दा स्थापित हुनको लागि टाइम लाग्छ, वेट गर्नुपर्छ। तपाईँ हामीले टाइम लाग्छ भन्दैमा हरेस खानु हुँदैन, निराश हुनु हुँदैन, होइन?
एकदम ग्राउन्डमा एकदम तपाईँको ग्राउन्डमा गएर कुरा गरौँ सर, अलिकति यो ग्राउन्डमा गएर कुरा गरौँ, किनभने राज्य सत्ताको कुरा गरिरहँदाखेरि राज्य सत्तामा पुग्नलाई अहिलेको यो नेपालको संविधान त संसदीय प्रणालीमा 2/3 मत प्राप्त गर्नुपर्छ।
एकदम हाम्रो लडाइँलाई मूर्त रूप दिनको लागि हामी लडिरहनुपर्छ, बिस्तारै लडिरहनुपर्छ।
ल तपाईँ भन्नुहोस्, एमएनओ डिजिओको डिजी होइन तपाईँहरूको एमएनओ डिजिजीको कति सिट छ ल भन्नुहोस् तपाईँहरू,
तपाईँले गलत बुझ्नुभयो,
होइन भन्नुहोस् न।
सिटको कुरा नलैजाउँ। तपाईँलाई म भन्छु, तपाईँले चुनाव जितेर सुन्नुहोस्, चुनाव लडेर कहिले पनि राज्य सत्ता हासिल गर्न सक्नुहुन्न। एउटा उदाहरण दिन्छु तपाईँलाई म। एउटा वडा अध्यक्ष जित्नको लागि कति करोड कति लाख खर्च गर्नुपर्छ पत्रकार महोदय मलाई बताइदिनुहोस्। एउटा चाहिँ नि मेयर बन्नको लागि कति करोड खर्च गर्नुपर्छ पत्रकार महोदय मलाई बताइदिनुहोस्। एउटा संसद बन्नको लागि कति करोड खर्च गर्नुपर्छ पत्रकार महोदय मलाई बताइदिनुहोस्, होइन? फेरि माथि गठन विघटन गर्दा एकछिन एकछिन कुरा सक्नु दिनुहोस्।
लु ठिक छ, लु ठिक छ त,
गठन विघटन गर्दा कति पैसा खर्च गर्नुपर्छ, त्यो सामर्थ्य तपाईँ हामीमा छ? एउटा अधिकारको लागि त हामी चरा मुसा जस्तै मरिरहेको छौँ, किरा फटाक्रा जस्तो मरिरहेको छौँ भने त्यो सामर्थ्य तपाईँ हामीसँग छ कि छैन? छैन। त्यही भएको कारणले गर्दा प्रत्यक्ष एकछिन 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 सक्नु त दिनुहोस्, कुरा प्रसङ्ग उठिसकेपछि त्यसलाई सक्नु दिनुहोस्, होइन?
त्यो सामर्थ्य छैन। ल ल तपाईँले भनेको कुरा बुझ्यो, ल ल भन्नु,
तपाईँले बुझ्ने भन्दा पनि तल्लो लेभलको व्यक्तिहरूले बुझोस् यो कुरा।
ल ल ल
त्यही भएको कारणले गर्दा त्यो सामर्थ्य नभएको कारणले गर्दा तपाईँ हामीले अब राई, लिम्बू, तामाङ, कोचे, मेचे जति पनि मूलवासीहरू इन्डिजिनियसहरू छ नि, उनीहरूले आफ्नो संस्कार संस्कृति रीतिरिवाजको ढोल झ्याम्टा डम्फु बजाउने हो, होइन? संस्कार झल्काउने हो, आफ्नो अधिकार माग्ने हो। शान्तिपूर्ण आन्दोलन भन्छ त्यसलाई। प्रत्यक्ष राष्ट्रपति प्रणाली स्थापना गर्नका लागि आन्दोलनै जरुरत छ। तर माओवादीको जस्तो रक्तिम आन्दोलन होइन पत्रकार महोदय। त्यसको लागि तपाईँ हामीले शान्तिपूर्ण आन्दोलन, सांस्कृतिक आन्दोलन, जुन आन्दोलन यतिखेर हुँदैछ, मुकुमलुङमा आन्दोलन हुँदैछ, यो भनेको हाम्रो सांस्कृतिक आन्दोलन हो नि, होइन?
शान्तिपूर्ण आन्दोलनमा ल ठिक छ, यो सांस्कृतिक आन्दोलनमा
त्यही भएको कारणले गर्दा अब सबै यस देशका भूमिपुत्र मूलवासीहरू बुद्धिजीवीदेखि लिएर तलकोदेखि लिएर माथिको सबै पत्रकारदेखि लिएर होइन, सञ्चार माध्यमदेखि लिएर सबै एकजुट हुने बेला आएको छ, होइन?
ठिक छ।
अब यहाँभन्दा तपाईँ हामीलाई यहाँभन्दा चाहिँ हेपिनु छैन है।
तपाईँको सुन्नुहोस् है, यो प्रश्न एउटा सवाल सुन्नुहोस् है। ठिक छ, यो राज्यको प्रणाली, यो संसदीय प्रणालीमा जुन किसिमको एउटा महँगो प्रवृत्ति छ, चुनाव सुन्नुहोस् न, चुनाव लड्न सकिएन, यो चाहिँ एउटा महँगो छ, ठिक छ, यसमा सक्नु भएन।
संसदीय प्रणाली भनेको त संसदीय प्रणाली भनेको नि
तर आन्दोलन गर्न, क्रान्ति गर्न म पनि त तपाईँहरूको कुनै न कि त ब्यालेटबाट कि त बुलेटबाट, यो दुईटा तहबाट, दुईटा सुन्नु सुन्नु एकछिन न, अहिले ऐतिहासिक सुन्नुहोस् ऐतिहासिक सुन्नु सुन्नु सुन्नुहोस्
गलत बुझ्नुभयो, गलत। वैज्ञानिक युग हो, विचारको युद्ध लड्नुपर्छ। तपाईँ अब ब्यालेट र बुलेटमा जानुभयो भने तपाईँ सिधिनु भयो।
सुन्नु सुन्नुहोस्
तपाईँले क्या पत्रकार जस्तो तपाईँ पत्रकार जस्तो मान्छेले क्यामेरा लिएर हिँड्नु भएको छ, भिडियो खिचेर हिँड्नु भएको छ, ब्यालेट र बुलेटको कुरा गर्नुहुन्छ यो युगमा, वैज्ञानिक युगमा।
सुन, होइन त त्यही त प्रश्न गर्न दिनुहोस् न, प्रश्न गर्न दिनुहोस् न, प्रश्न गर्न सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नु। अहिले वैज्ञानिक युगमा होस् या हिजोको सत्ययुगमा आफ्नो थियो, अहिलेको पद्धतिको कुरा गरौँ, 21 शताब्दीको कुरा। जस्तो ब्यालेट र बुलेटबाट के छ सत्ता हासिल गर्ने अथवा सत्ता कब्जा गर्ने, त्यो त एउटा सफल प्रक्रिया हो नि त, त्यो प्रक्रियाबाटै भइरहेको छ नि त। ल अब सुन्नुहोस्, तपाईँले आन्दोलन गर्नुहुन्छ, तपाईँ सडकमा आन्दोलन जस्तो ल तपाईँ विचारको आन्दोलन गर्नुहुन्छ,
तपाईँले अहिलेको इतिहास हेर्नुभयो, अहिलेसम्म यति एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्। अहिलेसम्मको लडाइँ ब्यालेट र बुलेटकै भएको हो। यो बुद्ध भूमि हो पत्रकार महोदय, बुद्ध भूमि हो, होइन? बुद्ध भूमि, बुद्धको देश, शान्तिको देश, शान्तिपूर्ण जनआन्दोलन पनि गर्न सकिन्छ भन्ने आजको जुन देख्नुभयो नि आजको माहौल, यहाँ तोडफोड भएको छ।
सकिन्छ, शान्तिपूर्ण सकिन्छ, तर तपाईँहरूले जुन शान्तिपूर्ण गर्ने तरिकाले
एकछिन सुन्नुहोस्, सुन्नुहोस्, यो शान्तिपूर्ण आन्दोलन पनि लड्न सकिन्छ। तपाईँको भनाइ चाहिँ एकदम, तपाईँले प्रसङ्ग जुन उठाउनु भयो नि यो एकदम गलत छ, होइन?
ल कुन मानेमा गलत छ ल भन्नुहोस् न त, तपाईँहरूले कुन हिसाबले अधिकार दिलाउनुहुन्छ जनतालाई, अथवा तपाईँहरू सत्ता समेत कसरी पुग्नुहुन्छ त ल
गलत छ। किन भन्दाखेरि अहिले सुन्नु, एक म बताउँदै सुन्नुहोस्, म बताउँदैछु। अहिलेको राज्य, होइन, अहिलेको राज्य भनेको अहिले राज्य सञ्चालन गरिरहेछ नि, राज्यमा बसेर सर चाहिँ कोही प्रधानमन्त्री कोही राष्ट्रपति बनिरहेछ नि, यो सबै हत्याराहरू, ज्यानमाराहरू, लुटेराहरू, फटाहरू, भ्रष्टाचारीहरू के यसरी पुग्नु छैन राज्यमा, होइन? कसैको ज्यान लिएर, कसैलाई मारेर, कसैलाई निहत्या गरेर, होइन, राज्यमा पुग्नु छैन। अबको लडाइँ भनेको वैज्ञानिक लडाइँ हो, विचारको लडाइँ हुन्छ, विचार छेड्ने हो, होइन? जबसम्म तपाईँ हामीले विचार छेड्न सकिँदैन, तलको जनतादेखि माथिको बौद्धिक लेभलको नागरिकहरूलाई हाम्रो विचार त्यहाँसम्म जबसम्म पुर्याउन सकिँदैन, होइन, तबसम्म हाम्रो लडाइँ असफल हुन्छ।
होइन, ठिक छ।
अहिलेसम्म हेर्नुहोस्, अहिले एकछिन सुन्नु, एकछिन सुन्नुहोस् न, अहिलेसम्म एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्।
अहिले तपाईँहरूले रणनीति चेन्ज गर्नुभन्दा ठिकै छ, तर हिजो गोपाल गुरुङले चाहिँ जन्माएको यदि संस्थाको रणनीति हो भने हामीले लड्नै पर्छ, युद्ध गर्नै पर्छ भन्ने जुन एउटा
तपाईँले विधान पढ्नुभयो, तपाईँले विधान पढ्नुभयो, विधान पढ्नुभयो, विधान पढ्नुभयो, विधान पढ्नुभयो कि भएन?
होइन विधान त म अब सुन्नु न, विधान तपाईँले अहिले संशोधन गर्नु होला, सुन्नु न, सुन्नु न, त्यो
तपाईँ विधान पत्रकारमा आज तपाईँले एमएनओ डिजिजीको बारेमा न विधान पढ्नु भएको छ न विचार थाहा छ। तपाईँ बाहिरको हरुवा तालमा सामाजिक सञ्जालमा आएको त्यहाँ त गलत व्यक्तिले पनि विचार ल्याउँछ।
ल ल तपाईँ सुन्नु ल, सिद्धान्त तरिकाले शान्तिपूर्ण तरिकाले तपाईँहरूले न्याय देशको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जस्तो अङ्गमा हाम्रो इन्डिजिनियस, म त अझ इन्डिजिनियस पनि भन्दिनँ, एबोरिजिनल भन्छु होइन, एबोरिजिनल मूलवासी समुदायलाई तपाईँले यदि सत्तामा पुर्याउनुहुन्छ, राज्यको मेन स्ट्रिममा पुर्याउँछु, नेतृत्व गर्छु भन्नुहुन्छ भने भर्खरै निर्वाचन जहाँ भयो, उपनिर्वाचन इलाममा, त्यहाँनिर पनि एमएनओले आफ्नो चाहिँ आफ्नै उम्मेदवार उठायो किन?
एमएनओले, म एमएनओको मान्छे होइन, तपाईँलाई थाहै रहेनछ। तपाईँले कोयललाई चाहिँ प्रश्न गरिरहेको छु भन्ने कुरै तपाईँलाई थाहा रहेनछ।
ठिक छ, त्यो डिजिजी हो, ल मानिलिउँ, ल ल एमएनओ जो तपाईँ
म एमएनओ डिजिजीको मान्छे। सुन्नुहोस् त्यहाँ, सुन्नुहोस् त्यहाँ डिजिजीको सुन एकछिन न, प्रश्नको उत्तर त सुन्नुहोस् तपाईँ, सुन्ने धेरै त राख्नुहोस् न, होइन? बौद्धिक लेभलमा चाहिँ बहस गरौँ न, बौद्धिक तरिकाले बहस गरौँ न।
त्यही त प्रश्न पनि सुन्नु पर्यो होला, प्रश्न पनि सुन्नु पर्यो होला नि त।
सुन्नुहोस्, त्यही भएको कारणले गर्दा त्यहाँ चाहिँ हामीले आर्यन मङ्गललाई खटाएको होइन। आर्यन मङ्गलको भाषणहरू सुन्नु भएन तपाईँले? खोइ तपाईँ अध्ययनै गर्नुहुन्न, तपाईँ चाहिँ विषयवस्तुलाई लिएर चाहिँ बहसै गर्नुहुन्न, बिचबिचमा कुरा काट्नुहुन्छ, बिचबिचको कुरा ल्याउनुहुन्छ, कहाँबाट कुरा उठ्यो, कहाँ टुङ्ग्याउने त्यो थाहा छ कि छैन तपाईँलाई?
ल ठिक छ, ल ठिक छ त, तपाईँलाई थाहा छ, त्यही त तपाईँ प्रश्न पनि सुन्नुहोस् न, त्यही त तपाईँको त्यो तपाईँको एमएनओ जुन एमएनओले त्यहाँनिर आफ्नै चाहिँ उम्मेदवार उठायो, लु तपाईँ फरक हो, तपाईँ डिजिडी हुनुहुन्छ, उहाँ एमएनओ हुनुहुन्छ, तर तपाईँहरूको रुट त त्यो एमएनओ हो नि त, होइन?
बौद्धिक बहस गरौँ न, होइन? त्यही भएको कारणले गर्दा हामी एकछिन हामी सुन्नुहोस्, हामीले सुन्नु न, सुन्नु तपाईँले सुन्नु न, तपाईँ रुट फरक भएर त हामी दुइटा भयो नि, तपाईँले गलत बुझ्नुपर्छ फेरि। रुट फरक भएर दुइटा भयो के, रुट फरक भयो, रुट फरक भयो, दुइटा भयो।
किन यसरी तपाईँहरू टुट्नुहुन्छ फुट्नुहुन्छ भन्ने हाम्रो सवाल हो क्या।
हामी चाहिँ संस्कारलाई माया गर्ने, संस्कृतिलाई माया गर्ने, रीतिरिवाजलाई माया गर्ने, कोशी प्रदेश हुँदैन भनेर माया गर्ने, खुवालुङलाई चाहिँ तोडफोड गर्नु हुँदैन, केबल कार त्यहाँ राख्नु हुँदैन भन्नेलाई माया गर्ने, त्यहाँ क्रिस्चियनहरूको चर्च फुटाउनु हुँदैन, ढाल्नु हुँदैन, डोजर लगाउनु हुँदैन भन्नेलाई माया गर्ने। हामी चाहिँ बुद्धिस्टहरूको गुम्बा तोडफोड हुनु हुँदैन, होइन, मूर्तिहरू तोडफोड हुनु हुँदैन भनेर माया गर्ने व्यक्ति हो। त्यसरी बुझ्नुहोस् न पत्रकार महाशय, तपाईँ कहाँको कुरा कहाँ गोल मडल बनाउनुहुन्छ।
ठिक होइन, ठिक छ, ल ठिक छ। तपाईँको एमएनओको तपाईँहरूबाट तपाईँहरू डिजिजीमा आउनुभयो होइन, एमएनओ डिजिजीले के त यो देशको आदिवासी जनजातिहरूलाई राज्यको मूलधारमा पुर्याउन सक्छ त?
एमएनओ डिजिजी भन्नुहोस् बस, किन सक्दैन? त्यसैको विचारमा हामी एक गोलबन्द हुँदैछौँ, होइन?
ल तपाईँ पहिचान, ल तपाईँहरूको नेतृत्वमा यो सारा सानो सानो झुन्डा पार्टीहरूलाई, ल तपाईँ सानो सानो झुन्डा पार्टीहरूलाई एकीकरण गर्ने ल्याकअप राख्नुहुन्छ ल तपाईँ?
हो कि होइन भन्नु? तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, पहिचान सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, एकदम एकदम तपाईँ हाम्रो विचार एकदम पहल कदमी नभए हामी यहाँ आउँछौँ, तपाईँ पहल कदमी नभए हामी सङ्घर्ष समितिमा हुन्छौँ।
त्यसको लागि पहल त गरेको देखिएन तपाईँले त्यो त।
खोइ त तपाईँले अध्ययन गर्नुभयो, पहल कदमी नगरेको सुन्नु, पहल कदमी नगरेको भए यतिखेर हामी नि कुनै कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै गरेको हुन्थ्यौँ, कुनै कार्यकर्ताहरूको घर दैलोमा गइराखेको हुन्थ्यौँ।
होइन, हाम्रो सवाल तपाईँ स्पष्ट गराउनुहोस् न जनतालाई।
पहल कदमी गरेकै कारणले गर्दा अब एक्लो एक्लो लडेर हुँदैन, राई राई लडेर हुँदैन, लिम्बू लिम्बू लडेर हुँदैन।
हो
पत्रकार महाशय, पुरा होल इन्डिजिनियस यस देशको मूलवासी मङ्गोलहरू एक हुनुपर्छ, एक ढिक्का हुनुपर्छ, अनि मात्रै यो चलाउनुपर्छ। एउटा औँलाले हेर्काएर दुख्छ उसलाई, बक्सिङले हान्नुहोस् न अनि ठक्कर खान्छ।
हो, यहीँनिर जनता कन्फ्युजन भयो क्या।
हामी यहाँ छौँ, त्यही भएर अब सुन्नु, कुरा सक्नु दिनु न।
तपाईँहरूको सुन्नु सुन्नु, मलाई त्यही त यसमा जो सन्दर्भमा प्रश्न जोड्न दिनु न, सन्दर्भ सुन्नु न, सन्दर्भमा प्रश्न जोड्न दिनु न सर।
अब सुन्नु न, सुन्नु न एकछिन, सक्नु दिनुहोस्, सक्नु दिनुहोस्। ल ल
तपाईँको जुन कुरा जहाँनिर प्रश्नमा आवश्यक हुन्छ म त्यहाँ गर्छु नि सर।
ओके ओके ओके।
जस्तो एमएनओ डिजिजी यहीँनिर चाहिँ दुई फ्याक्सन भएको देखियो, त्यस्तै तपाईँको लिम्बुवानभित्र पनि त्यस्तै फ्याक्सन होइन, अब किराँत राईभित्र पनि फ्याक्सन, किराँत लिम्बूभित्र पनि फ्याक्सन। अब तपाईँहरू सबै सानो हुन्छ त?
एउटा कुरा थाहा छ?
एकता गर्छु त भन्नुहुन्छ, केही दिनको लागि एकता गर्नुहुन्छ, फेरि तपाईँहरू छुट्नुहुन्छ, त्यसरी त हुन्छ त सर?
एउटा कुरा थाहा छ तपाईँलाई? एउटा कुरा थाहा छ तपाईँलाई? एउटा कुरा तपाईँलाई थाहा छ?
ल भन्नु।
नेल्सन मण्डेलाले होइन अफ्रिका काङ्ग्रेस पार्टीमा कतिवटा पार्टीलाई एकता गरेको थियो, याद छ तपाईँलाई? कतिवटा गरेर भनिदिनु त मलाई। कति 96वटा पार्टीलाई एकता गरेको थियो।
हो
हामी कतिवटा छौँ? 41 घटक त छौँ हामी, 50 घटक पनि पुगेका छौँ।
हो, अब
तपाईँलाई अध्ययनै छैन, अध्ययनै छैन तपाईँलाई।
सोही अनुसार होइन, तपाईँ फेरि अध्ययनमा तपाईँको पनि अराजक शैली, बोल्ने शैली तपाईँको भएन है, तपाईँको शैली नै अराजक छ क्या।
तपाईँ बिचबिचमा बोल्नुहुन्छ। तपाईँ सुन्नु न, तपाईँ अराजकमा फेरि अराजकमा जानुहुन्छ क्या तपाईँ। सुन्नु, मैले तपाईँलाई सम्झाउनु खोज्दैछु, सुन्नुहोस् न, सुन्नु।
अध्ययनको कुरा नगर्नुहोस् न।
तपाईँलाई 96वटा पार्टी मिलाउँदाखेरि त्यहाँ सङ्घ संस्था पार्टी होइन, जातीय पार्टी होइन, राष्ट्रिय पार्टीलाई मिलाउँदाखेरि उसको कति वर्ष खेर गयो होइन? 90 वर्षमा ऊ राष्ट्रपति बन्यो नि लास्टमा होइन। अनि हामी आत्तिनु पर्ने कारण छैन, तर हामी पहल गर्नुपर्छ होइन, एकता गर्नुपर्छ।
त्यही त, त्यसको लागि कस्तो खालको पहल भइरहेको छ आम जनतालाई बताइदिनुहोस्, कसरी जानुहुन्छ स्टेप बाई स्टेप, किनकि
सुन्नुहोस्, म सक्छु न कुरा सक्नु न, हामी पहल गर्नुपर्छ, एकता गर्नुपर्छ, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन। राज्यको दबाबबाट पछाडि हट्नु हुँदैन। म भर्खर एक महिना पनि भएको छैन, म जेल बसेँ, 24 दिन जेल बसेर आएको मान्छे, बुझ्नु भएन कि? एक महिना पनि भएको छैन। सुन्नु, मलाई चाहिँ विद्युतीय कारोबार भनेको त तपाईँले बुझिहाल्नुभयो, तपाईँ पत्रकार हुनुहुन्छ।
कुन मुद्दामा बस्नु तपाईँ?
विद्युतीय कारोबारमा दुईवटा मुद्दा लागेको थियो, एउटा जातीय द्वन्द्व, अर्को धार्मिक हिंसा, बुझ्नु भएन? त्यतिखेर 22 दिन जेल बस्नु परेको थियो। किन भन्दा यो यसरी जेल हामीले किन हालिन्छ भन्दाखेरि हामीले जातको कुरा गरेको होइन क्या। जात भनेको त पशुमा पो हुन्छ त, गाई जात, बाख्रा जात, भेडा जात, भैँसी जात, कुकुर जात, बिरालो जात, यो जात हो। मान्छेमा त नस्ल पो हुन्छ। तपाईँ र मेरो एउटै नस्ल हो। तपाईँ चाहे राई होस्, लिम्बू होस्, तामाङ होस्, दमी होस्, कामी होस्, तपाईँ र मेरो त नस्ल पो त होइन। हामी एउटै वर्णको। म राई हो कि लिम्बू हो तपाईँले चिन्नुहुन्छ? चिन्नुहुन्न, हेरेको अनुसार चिन्नु, तर तपाईँ र मेरो नस्ल चाहिँ एउटै हो। डिएनए गऱ्यो भने तपाईँको र मेरो एउटै हो, होइन त? त्यही भएको कारणले गर्दा हामीले जात एकछिन
तपाईँले भनेको आर्यन र मङ्गोल,
होइन, आर्यन र मङ्गोलतिर नजाउँ न,
आर्यन र मङ्गोल
एक त्यतैतिर नजाउँ न, जात जातिमा नजाउँ। हामीले जात जातिमा यतिखेर विभाजन गरेको कारणले गर्दा त राई होस् उता जा, मसँग मिल्दैनस्, त दलित हो अलिक उता जा, मसँग नमिल। यो मानसिकता छ नि, यो विष भनेको कस्तो विष हो थाहा छ? एटम बम भन्दा ठुलो विष हो। यो विष छर्दिएको कारणले गर्दा तपाईँ र मेरो विचार मिल्दैन, तपाईँ र मेरो हेराइको नजर मिल्दैन, तपाईँ र मेरो चाहिँ हिँडेको बाटो मिल्दैन, अलग हुन्छ होइन। यसरी हामी अलग अलग बाटोमा छौँ। तर हाम्रो चाहना भनेको Mongol national organisation dash doctor Gopal Gurung, doctor Gopal गुरुङले प्रतिपादन गरिदिएको विचार भनेको चाहिँ सबै एक हो, सबै इन्डिजिनियस हौँ, सबै मङ्गोल हौँ, हाम्रो वर्णको जति सबै मङ्गोल हो, इन्डिजिनियस हो।
त्यही त यत्रो digital युगमा
हामी एकता हुनुपर्छ। के को लागि? हाम्रो अधिकारको लागि। यसरी लडी हिँड्नु नपरोस्, यसरी रुई हिँड्नु नपरोस्, यसरी पुलिसको तातो गोली खाई हिँड्नु नपरोस् होइन, यसरी विकासविहीन हुनु नपरोस्।
तर एउटा कुरा भन्नुहोस्, एउटा कुरा, होइन, तपाईँ एउटा एनर्जेटिक एउटा युवा होइन, जोस जाँगरको एउटा चाहिँ नि यो देशले, यो समुदायले, पुरा समुदायले आशा बोकेको एउटा युवा, एनर्जेटिक युवा हुनुहुन्छ। तपाईँ जतिको युवा देखेर आम सर्वसाधारण जनताहरू उत्साहित पनि छन्, तर कतिपय युवाहरू वात्तै एक खालले चाहिँ लिडिङ गरेर जाने अनि बिचमा फेरि फ्यात्तै छोड्ने, थाक्ने होइन, केही 8-10 वर्ष सङ्गठनमा लाग्ने, चलाउने, त्यसपछि फेरि विदेश पलायन हुने समस्याहरू पनि छन् नि त। तपाईँबाट यस्तो हुन्छ कि हुँदैन?
विचार यस्तो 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 विचार भन्ने कुरा नि, विचार भन्ने कुरा यस्तो चिज हो। विचार भन्ने कुरा अघि पनि मैले भने, विचार भन्ने कुरा एटम बम भन्दा पनि ठुलो कुरा हो, तर त्यसलाई सम्हालेर कसरी लाने भन्ने कुरा मात्रै हो होइन। जुन मैले हाम्रो इन्डिजिनियसहरूको लागि, मूलवासीहरूको लागि लडाइँ लडिरहेको छु, यसलाई मैले चाहिँ नि अन्तिम साससम्म होइन, अन्तिम साससम्म लडिरहन्छु भन्ने मैले प्रतिज्ञा गरेको छु होइन। त्यही भएको कारणले गर्दा त्यही हिसाबले मैले यतिखेर साङ्गठनिक रूपमा होस्, इन्डिजिनियसको चाहिँ नि अब हरेक कार्यक्रमहरू होस् होइन, सहभागिता हुन सुरु गरेको छु। त्यही भएको कारणले गर्दा यो जनता निराश हुनु पर्दैन, जनता निराश हुनु पर्दैन।
तपाईँ एउटा युवा नेतृत्व भएको हैसियतले तपाईँले
तर युवा भन्नेको कुरा, युवा यो एकछिन एकछिन, युवा भन्ने कुरा के हुन्छ भने
राज्यको मूलधारमा पुर्याउने अठोट लिनु भएको छ।
त्यो मूलवासीहरू त्यहाँ पुग्नुपर्छ। तपाईँलाई ILO 169 को धाराहरू त थाहा छ। ILO 16 ले के भन्छ भने जुन देशको भूमि हो, जुन मूलवासीहरूको इन्डिजिनियसहरूको चाहिँ भूमि हो होइन, जुन इन्डिजिनियसहरूको चाहिँ बहुसङ्ख्या हुन्छ, तिनीहरूले एकछिन, तिनीहरूले नै देश चलाउन पाउने होइन।
त्यो कानुन नेपाल सरकारले मानेको छ त?
एकछिन
आफ्नै देशको 2000 संविधान 2072 त 2072लाई त नमानेको देखिन्छ।
त्यसैको लागि त लड्दैछौँ त सर। त्यो संविधान त कागजको खोस्टो हो, हामीले जलाइसक्यौँ।
अब त्यो अन्तर्राष्ट्रिय अभिसन्धि मान्छ त ILO कन्भेन्सन 160?
हामीले कागजको संविधान त कागजको खोस्टो हो, एकल नस्लवादीहरूले आफ्नो अधिकारको लागि लडेको बनाएको दस्तावेज हो क्या त्यो संविधान नभन्नु दस्तावेज हो, कागजको खोस्टो हो। त्यसलाई हामीले जलाइसकेको, श्रद्धाञ्जली दिइसकेको, काशीमा पठाइसकेको। त्यही भएको कारण त्यो संविधानको कुरा नगर्नुहोस्। तर इन्डिजिनियस राइटमा 153वटा देशले चाहिँ सहभागिता भनेर हरेक देश 153वटा देशमा चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ नेपालमा पनि पठाएको छ। त्यही भएर मानव अधिकार युएन छ होइन, त्यसमा चाहिँ हाम्रो कुरा अहिलेसम्म लागू भएन। नभएकै कारणले गर्दा हामीले मुकुमलुङको लागि मर्नु परेन, ती तिनजनाको गोली खानु परेन होइन, लाजेहाङले चाहिँ मृत्युवरण गर्नु पऱ्यो कि परेन, शहीद हुनु पऱ्यो कि परेन। दुःखद घटना हो किन भन्नुहोस् त, ठुलो दुःखद घटना हो नि।
हो, दुःखद घटना। त यसले गर्दाखेरि
तपाईँलाई त्यो घटनाले एकछिन पत्रकार महाशय, त्यो घटनाले तपाईँको मेरो मात्रै चाहिँ मन दुखेको छैन कि सारा यो देशको भूमिपुत्र मूलवासी मङ्गोलहरूको मन छिया छिया भएको। हामीले एउटा सानो अधिकार मागेको है, देशै चाहिँ नि मेरो भनेको होइन, एउटा मुकुमलुङ हाम्रो चाहिँ पाथिभरा हाम्रो माग है, मैले ढोग्नु पाउनुपर्छ, मैले चाहिँ मान्नु पाउनुपर्छ भन्दाखेरि सुन्नुहोस्, भन्दाखेरि त्यति सानो कुराको लागि गोली खानु भनेको कस्तो दर्दनाक कुरा होला।
अब तपाईँहरूको माग ठिक छ, यो त्यहाँ होइन, त्यो त प्रहरी पक्षले पनि भनेको छ हामीलाई ढुङ्गामुढा गर्यो, हाम्रो मान्छेलाई घाइते बनायो उहाँहरूले।
सुन्नुहोस् सुन्नुहोस्, दोषीले नि, दोषी जहिले पनि दोषी मान्छे दोषी व्यक्ति, दोषी समुदाय, दोषी समूहहरू चाहिँ जहिले पनि आफू बच्नु, निर्दोष हुनका लागि कोसिस गर्छ, निर्दोष हुनुको लागि कोसिस गर्छ है, निर्दोष हुनको लागि कोसिस गर्छ।
अनि एउटा चाहिँ के छ भने होइन, जे होस् उहाँहरूले भनेको, उहाँहरूको भनाइ हामीले पनि आत्मरक्षाको लागि प्रतिरक्षाको लागि हामीले गोली चलायौँ भन्ने कुरा छ होइन। उहाँहरूले त अझै के भन्नुहुन्छ भने, उहाँहरूले त अझै
विज्ञप्ति पनि हेर्नुभयो होला होइन, विज्ञप्ति पनि हेर्नुभयो होला उहाँहरूको कसरी लेखाएको छ होइन, त्यसलाई चाहिँ हामीले नकारेका छौँ।
ल अब सुन्नुहोस्, तपाईँहरूको सबैभन्दा आवश्यकता कहाँ देखियो भने अघि तपाईँले भन्नुभयो नेपालको आदिवासी जनजातिहरू अथवा तपाईँकै भाषामा इन्डिजिनियस मूलवासी
इन्डिजिनियस मूलवासीहरू मङ्गोलहरू
एबोरिजिनल पिपुलहरू चाहिँ तपाईँको डिभाइड एन्ड रुलमा पर्यो। तपाईँ त्यही त तपाईँ ठिक छ, तपाईँहरूलाई एकता गर्न, तपाईँको जनतालाई कन्भिन्स गर्न, बुझाउन चाहिँ तपाईँले कसलाई रोकेको छ?
जातीय व्यवस्थामा पऱ्यौँ होइन। एउटा भन्छ क्या यस्तो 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 रोकेको छैन र त बोल्नु पाएको छु।
गणतन्त्र हो आज, डेमोक्रेटिक चाहिँ सिस्टममा
सुन्नुहोस्, एउटा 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 चाहिँ मनुष्य,
जनतालाई कन्भिन्स गर्नुहोस् न कि त्यो सत्तामा पुग्ने मान्छेको पनि दुईटा आँखा छ कि चारवटा आँखा छ उनीहरूको, कि दुईटा हात छ, सबै समान छ नि त।
सुन्नुहोस्, एउटा तपाईँलाई एउटा किस्सा सुनाइदिन्छु ल, त्यहाँबाट तपाईँ प्रश्न हुनुहुन्छ ल, एउटा किस्सा सुनाइदिन्छु है।
यसमा किन चुक्नु गर्ने? ल भन्नुहोस्।
प्रष्ट हुनुहुन्छ। ब्राह्मणस्य, यो चाहिँ मनुस्मृतिको है, ब्राह्मणस्य मुखमासित बाहु राजन्यकृत उतदर्शे शूद्र पदव्यायामी अजायत भनेको चाहिँ बाहुन सधैँ मुखबाट जन्मेको होइन। शूद्र तपाईँ हामी शूद्र पैताला जन्मेको, क्षेत्री वैश्य कोखबाट।
अब त्यही कुरा पत्याएर बस्नुहुन्छ त तपाईँ अहिले पत्याएर?
सुन्नुहोस् न, तपाईँ जराबाट कुरा ल्यायो भने पो बुझ्छ त, जराबाट कुरा ल्याउँदैछु मैले।
त्यही त भन्नु।
त्यही भएर मुखबाट जन्मेकोहरूले देश चलाइराखेको छ होइन, देश चलाइराखेको छ। हामी शूद्र बनाएर जात जातिमा हामीले फुटाइराखेको छ होइन। त्यसलाई एकता गर्नु त पर्यो, अधिकार पाउनु छ भने एकता गर्नु त पर्यो, एकता गर्नको लागि लड्नु त पर्यो होइन, लड्नु त पर्यो। हामी त्यतिखेर शान्तिपूर्ण लडाइँ लडिरहेको छौँ पत्रकार महाशय। अब हामी यो घटक सटक पार्टी साटी सबलाई एकता गरेर होइन, यहाँ सबै हामी चाहिँ इन्डिजिनियस भएर यहाँको धरतीपुत्र भएर एकछिन मूलवासी भएर लड्यौँ भने हामीले केही गर्नु पर्दैन, बोल्नु पर्दैन, कराउनु पर्दैन, उफ्रिनु पर्दैन।
एउटा कुरा हामीले सुन्यौँ क्या, एउटा कुरा हामीले सुनेको कति सत्य हो है, तपाईँले अलिक जस्टिफाई गर्नुहोस्।
भन्नुहोस्, सत्य भन्दा पनि तपाईँले चाहिँ नि
जस्तो तपाईँहरूको सानो सानो जस्तो 41 घटकहरू छ नि, पहिचान पक्षधरहरू, पहिचानको चाहिँ नि मुद्दालाई जसले त्यसलाई चाहिँ मुख्य आफ्नो बटम लाइन बनाएको छ, ती 41 घटकहरूमा पनि अहमता देखियो, आफू आफू चाहिँ नि कोही पूर्वतिर फर्किने कोही पश्चिमतिर फर्किने, मुद्दा एउटै छ, पहिचानको मुद्दा स्थापित गर्छु, पहिचानको नाममा काम राजनीति गर्छु भन्नेहरू किन तपाईँहरू चाहिँ चार दिशतिर फर्केको, एकै दिशतिर एउटैतिर फर्किँदा के हुन्छ?
एउटा कुरा तपाईँलाई कतिको थाहा छ?
ल भन्नुहोस् त।
एउटा घर परिवार, तपाईँको पनि परिवार छ, मेरो पनि परिवार छ। परिवारमा 4 जना व्यक्ति होला, 7 जना होला होइन। कोही बेला सुन्नु न, म तपाईँलाई सम्झाउँदै उदाहरण दिँदैछु,
परिवारको सङ्गठनको कुरा गर्नुहोस् होइन, त्यत्रो उदाहरण दिनु पर्दैन। तपाईँहरूको आफ्नो कारण के छ त्यो चाहिँ
4 जना, सुन्नु न, सुन्नु, 4 जना, सुन्नु न त, 4 जना परिवार होला, 4 जना परिवारमा कहिले काहीँ ठासाठुसो हुन्छ, ठासाठुसो हुँदा कोही यता फर्किन्छ, कोही उता फर्किन्छ, कोही दायाँ, कोही पूर्व, कोही पश्चिम, त्यो सामान्य कुरा त्यो सबैमा हुन्छ होइन, त्यो सबैमा हुन्छ। जबसम्म
कहिलेसम्म हुन्छ त? परिवारको त 24 घन्टा हुन्छ, भए एक हप्ता हुन्छ, मिलिहाल्छ।
सुन्नु न, सुन्नु, सुन्नु न, सुन्नु, जबसम्म सुन्नु, तपाईँ बुझ्नै हुन्न, जब ठासाठुसो हुन्छ नि त्यो मिल्नुको सङ्केत हो होइन।
तपाईँहरू त खै त नि वर्षौँ भइसक्यो।
यो 41 घटकको 41वटा विचार छ, 41वटा विचारलाई एउटा मूर्त धारमा ल्याउनु छ। मूर्त धारमा ल्याउनुलाई त कसरत गर्नुपर्छ, समय लाग्छ, समयलाई पर्खिनु पर्यो होइन।
ल नेताजी, अब एउटा प्रश्नको उत्तर दिनुहोस्। अब यहाँ के छ भने लिम्बूले लिम्बुवान किराँत भनेको छ, राईले खम्बुवान किराँत भनेको छ। प्रदेश नम्बर 1 को नाम चाहिँ के हो? के राख्नु?
नामतिर न, अहिले नामतिर नजाउँ न, नामतिर नजाउँ न, अहिले हामी नामतिर नजाउँ न होइन, नामतिर नजाउँ, अहिले हाम्रो मुद्दा स्थापना गर्नुतिर जाउँ है, त्यतातिर जाउँ।
साझा नाम चाहिँ के रहन सक्छ?
नाम त कतिखेर आउने?
ल आजको आन्दोलनको ल
कोशी प्रदेशलाई चाहिँ काशीतिर खेदेपछि मात्रै आउँछ क्या नाम। त्यतिखेर विवाद गरौँ न तपाईँ हामी, अहिले त्यो विवाद गर्ने समय नै भएको छैन।
आजको आन्दोलनको सुन्नुहोस्, आजको आन्दोलनको तात्पर्यको बारेमा तमाम दर्शकवृन्दहरूलाई तपाईँले अलिकति स्पष्ट गराइदिनुहोस्।
ल, सम्पूर्ण 80% हिन्दू मूलवासी साथीहरूले मलाई जो जसले हेर्नु भएको छ, हेरिराख्नु भएको छ, यो मुद्दा मेरो मात्रै होइन, यो मुद्दा तपाईँको मात्रै होइन, यो सारा इन्डिजिनियस मूलवासी इभन हिन्दू धर्म मान्ने आर्य साथीहरूको पनि हो होइन, यो मङ्गोलहरूको पनि हो, मुस्लिमहरूको पनि हो, बुद्धिस्टहरूको पनि हो, यो सबैको साझा मुद्दा हो। सबैको साझा मुद्दालाई सबै तपाईँ हामीले हातमालो गरेर हाम्रो जुन मुद्दालाई मूर्त रूप दिउँ, हाम्रो चाहिँ धरोहरलाई बचाउँ। हाम्रो धरोहर बच्यो भने हाम्रो संस्कार संस्कृति रीतिरिवाज बच्छ, देशको नाम रहन्छ होइन। जुन हाम्रो धरोहर बच्दैन भने तपाईँ हामी बाँचेको अर्थ रहँदैन। त्यही भएको कारणले गर्दा यसलाई सबैले साथ सपोर्ट गरेर अगाडि बढाउँ भन्न चाहन्छु। हस्, जय भगवान्, जय गुरु।
ल thank you.